कसरी हुन्छ एउटा हुन्छ नि हिम्मत दिने, हामीले दुई शब्द बोलेर नि हाम्रो दुई शब्दले नि उहाँलाई अलिकति हिम्मत बढोस्, अब केही गर्न सक्ने चाहिँ त्यो आँट बढोस्, त्यस्तो बढाउने नि धेरैभन्दा धेरै हुनुहुन्छ। तर कोही केहीले चाहिँ अलिकति त्यस्तै खालको वकालतहरू गर्नुभएको छ फेसबुकमादेखि लिएर होइन, कमेन्टहरूमा पनि त्यस्तै खालको चाहिँ मनोबल गिराइदिने, त्यस्तै नराम्रो कुराहरू चाहिँ गरिदिने।
नभन्नु, नाम नभन्नु है।
मलाई हिजो 1 बजे पनि फोन आएको थियो एकजना दिदीले, त्यो अम्बिका दाईलाई कति अत्याचार भएको, लौन सिस्टर के गर्ने, यो त भएन नि, यस्तो गर्ने त भोलि जसलाई पनि त्यसरी फसाउन सक्छ नि भन्ने खालका पनि धेरै मान्छेहरू छन् होइन, दिदीबहिनीहरू। अघि नै पनि एउटा फोन आएको थियो झापाबाट, एउटा सिस्टरले फोन गर्नुभएको थियो। अब यसरी बुझ्ने पनि हुनुहुन्छ र धेरैले कतिपयले चाहिँ दाईलाई मनोबलै गिराउने तरिकाले बोलिरहनु भएको छ, तर दाई रातभरि सुत्नु भएको छैन। एकचोटि निदाएर पनि उहाँ एकदम यहाँ चाहिँ बुवा आमाहरू नै झस्किने गरी उहाँ कोलालै गरेर चाहिँ झस्किनु भएको थियो होइन, चिच्याउनु भएको रहेछ, कराउनु भएको रहेछ। अब त्यो सुन्ने बुवा आमाहरू नि यहाँ हुनुहुन्छ भने चाहिँ उहाँमा मेन्टली अलिकति असर पनि पर्न गएको छ। पक्कै पनि कसै कसैले यहाँ अम्बिका दाईकै प्लानले चाहिँ यो सबै गरेको चर्चामा आउन, टिकटक यो भिडियोहरूलाई चाहिँ उ गराएर युट्युबरहरूलाई भन्ने कुरा पनि गर्नुभएको छ।
एउटा तपाईँलाई आरोप आएको छ है, केही व्यक्तिहरूले चाहिँ तपाईँले प्री प्लान गरेर चाहिँ यो विवाहको टुङ्ग्याएको भन्ने कुरोहरू आरोप आएको छ, यो अलिकति कसरी चिन्नुहुन्छ यसलाई?
त्यो त जसले भन्नु भएको छ त्यो सरासर अपराध हो होइन। जस यस्तो मन्दिरमा यत्र बुवा आमाको आशीर्वाद लिएर गरिरहेको मेरो सेवामा म कति दुखी भएर त्यो दाईलाई खोज्न गएँ, मैले कसरी चाहिँ दाईलाई त्यो अवस्थाबाट ल्याएँ, उहाँहरूलाई हात जोड्दा जोड्दै उहाँहरूको त्यो सम्बन्ध कसरी गयो, त्यो सबै माथि भगवान्ले देख्नु भएको छ। जसले त्यो नराम्रो र गलत सोच्नु भएको छ त्यो सबै पाप धर्म उहाँहरूलाई नै हो। उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अम्बिका दाइ के भन्नु भने?
यो रिमा बहिनीलाई अलिकति आरोप आएको पनि मैले बुझेँ। कस्तो भने उहाँको मनसाय के थियो भने बरु अब यहाँबाट गइसकेपछि दाइ भाउजू खुसी हुनु, राम्रो हुनु, अब यत्रो चाहिँ दुनियाँभरि चाहिँ यो चर्चाको विषय बनेको छ, देश विदेशबाट हेरेका छन्। अब सानोतिनो झाइ झगडा भइ नै हाल्छ दम्पतिबिच, यसलाई चाहिँ ठुलो रूप लिएर मिडियामा नआउने भन्ने नै उहाँको मनसाय हो। मैले दुईचोटि कल गरेँ, दाइ अह यस्तो हुन्छ तर सहनु है, सहनुपर्छ नि। उहाँको मनसाय मिडियासँग चाहिँ यसरी ल्याएर त्यो कतिपय यहाँ भाइरल हुनलाई भनेको छ, त्यो एकदम सरासर झुटो हो। अनि लास्टमा केही नलाइसकेपछि उहाँले चाहिँ मेरो अब पूर्व श्रीमती भन्नु पऱ्यो अब होइन, उसलाई चाहिँ सम्झाएको पनि हो, भाउजू एक रात राख्नु त्यहीँ, म आउँछु। उहाँले मिडिया लिएर आउनु हुने थिएन, आफै आउने, एउटा घरायसी सल्लाह जस्तो गरेर मेरो गल्ती छ भने मलाई कराउने, भाउजूको गल्ती छ भने भाउजूलाई सम्झाउने, बरु मलाई हकाएर भए पनि भाउजूलाई खुसी पार्ने उहाँको मनसाय हो। किनकि म त उहाँ यहाँ घरको एउटा चेलीबेटी जस्तै दाइ हो नि त, म बिहे गरेर गएको। मलाई चाहिँ बरु मेरो चाहिँ अलिअलि गल्ती छ भने पनि मलाई धेरै गाली गर्ने, उनलाई चाहिँ सपोर्ट गर्ने खालको उहाँको मनसाय हो। यो सरासर अपराध हो। यो मिडियामा चाहिँ यसरी चर्चित बन्नु उहाँको रहर होइन। उहाँ पनि एकदम दुःखी हुनुहुन्छ, किनकि हिजो त्यसरी रुँदै यहाँबाट बिदा गरेको, मेरो अब जिन्दगी फलोस् फुलोस् भनेर कामना गरेको मान्छेले पक्का पनि चाहिँ यसरी भाइरल हुनको लागि त निस्के यहाँ आइज भन्न कहिले कहिले पनि भन्दैन।
अब मलाई भाइरल किन हुनु, के हो भाइरल भनेको मलाई नै थाहा छैन।
मलाई यो भाइरल भन्ने शब्द पनि थाहा छैन। फेरि हेर्नुहोस् यहाँ दुनियाँ लेखाएर छन्। म चाहिँ के भन्न चाहन्छु भने हुन्छन् चुनावमा उठ्छन् दुई पार्टीका, एक पार्टी विजय हुने पार्टीका मान्छेले भोट हाल्ने धेरै हुन्छन्, पराजय हुनेको पनि भोट हाल्ने हुन्छन्।
अनि कतिपय कमेन्टहरूमा महिलाहरूले नै लेख्नु भएको रहेछ कि तपाईँलाई फेरि विवाहको प्रस्ताव राख्नु भएको छ।
हजुर, यो हेर्नुहोस्, म एउटा खेलौना होइन। मैले चाहिँ के सोचेँ भने म यो चाहिँ अब म बिहा गर्छु भनेर मैले सोचेर यहाँ आश्रममा आएको पनि होइन, होइन मैले त्यो कल्पना नै गरेको थिइनँ।
हजुर,
किनकि
अब झन् महिलालाई ल्याएको कुरामा त झनै तर्सिनुहुन्छ दाइ,
अनि
अघि हामीले आउँदाखेरि तपाईँले के भन्नु भने बिहाको कुरा गर्दाखेरि म 7 कोस पर उफ्रेर भाग्छु भन्नुभयो नि,
अरूबाट आयो भने त्यो कुरामा।
झस्याङ्गै हुन्छु साँच्ची नै।
बिहे भने चाहिँ झस्याङ्ग हुने
बिहाको अनि त्यो मेरो मोबाइलमा त्यो बेहुला बेहुलीको फोटो राखेको थियो, मैले चाहिँ अब के अरे हटाउने मैले जानेको छैन, हटाउनु पाए हुन्थ्यो भने म एकदम अब बिर्सिन प्रयास गर्छु। अब त्यो फोटो देख्ने बित्तिकै सम्झना आउँछ।
भनेपछि त्यो के अब पूर्व भाउजूको फोटो ट्याक्क देख्दाखेरि त्यो हुन्छ नि 7.5 को कतिको भोल्टको करेन्ट लागे जस्तो हुन्छ।
हो, त्यो मानसिक तनाव पक्का पनि हुन्छ, पक्का पनि हुन्छ। हेर्नुहोस् यो समाजमा कस्ता कमेन्ट गर्ने हुँदो रहेछन् भने म एउटा हिँड्न लागेको मान्छे, म धराप भइसकेको मान्छे, म एउटा मानसिक र शारीरिक रोगी पनि भइसकेको मान्छेलाई म लरबराएर हिँड्न खोजेँ भने लड है लड, त्यो लडो लडो लडो, एउटाले भन्ने अर्काले भन्ने लड भन्ने बित्तिकै म त्यतिकै लड्दो क्या।
हजुर हजुर, उठाइदिने चाहिँ होइन, ताली बजाउने होइन।
तर समाउने मान्छे पनि छन्, लडाउने मान्छे पनि छन्। म कमेन्ट गर्नेहरूलाई यही भन्छु, एउटा सत्य तथ्य बुझेर मात्रै कि मलाई चाहिँ म त्यस्तो एउटा चाहिँ सडकमा बसेको मान्छे, घरमा एउटा बिल्डिङमा घरबेटी बा जस्तो भएर बसेको थिएँ। मलाई चाहिँ होइन, म सडकमा सुत्ने मान्छे एउटा बेडमा अलि सानो बेडमा सुतेको थिएँ। त्यस्तो मान्छेलाई मैले जानी जानी म फेरि म जहाँको तहीँ फलाल्ने, तँलाई खाइस् कि कहाँ कुकुरलाई के जति पचेन यहाँ त्यहाँ पनि बनाएछन्।
हो र?
मैले त्यो सुन्नु मेरो रहर होइन, पक्का यो भन्छन् भन्ने थाहा थियो मलाई। म बाध्य भएँ त के गर्नु, मैले अनेक प्रयास गरेँ।
हजुर।
मान्छेलाई हेर्नुहोस्, धेरै तनाव भइसकेपछि मान्छे एक न एकचोटि विस्फोट हुन्छ हुन्छ।
हो।
सहन सक्ने शक्ति मेरो नि त मन हो, सहन सक्ने शक्ति नै गुमिसकेपछि के गर्ने?
अनि यस्तो छ, हजुरलाई सिधै चाहिँ यहाँ रिमा सेवा समाजमा नगइकन त्यो सडकमा गएर गर्नु नै त्यो प्लान हो र नाटक गरेको हो यो युट्युबहरूको र अम्बिका दाईको प्लान भन्ने कुरा पनि आएको छ। त्यो किन आउनु भएन यहाँ, त्यो भनिदिनु त दाई एकचोटि खुलस्त जम मनमा जे छ त्यो भनिदिनुहोस्।
म
हो, त्यो पनि आएको छ बरु।
हेर्नुहोस्, यो कुरा छ, यो ठिक हो। मैले के सोचेँ भने नारीको मन हो, 6 महिनासम्म त्यसरी मिलेर बसेका छौँ। अब श्रीमान श्रीमतीमा हुनुपर्ने माया थियो, भएको पनि थियो। मैले के सोचेँ भने म दुईचोटि तल माथि ओहोरदोहोर गरेँ। गरिसकेपछि उसले फोनमा कुरा गर्ने, खै के कोसँग व्यस्त हो, अब बहिनीसँग फोन गरे होला, न अब यहाँ आउनु त बस्नु भनेर केही कुरा गर्ने हो कि भनेर मैले दुईचोटि बाटो हेरेँ। अह नभइसकेपछि म बाटो लागेँ। बाटो लागेर नि म यहाँ डाइरेक्ट आउन सकिनँ, किनकि त्यसकै अलि दिन अगाडि आएर यहाँ बुवा आमाहरूलाई चक्लेट बाँड्ने यताउति हाँस खेल गरेर चाहिँ यहाँ चाहिँ त्यसरी दिएको भिडियोहरू पनि सार्वजनिक भएको छ। अब त्यस्तो बेला म के रिजाउँ हे भगवान् भन्ठाने, पक्का पनि मलाई के विश्वास थियो भने उसले, म कहीँ पनि गएको थिइनँ, त्यो व्हाइट गुम्बा भन्ने ती माथितिर घर माथितिर ऊ जङ्गल हो रामकोट जाने बाटोमा, म त्यहीँ रातभरि बसेँ। त्यहाँबाट म त्यहाँ स्वयम्भूको वरिपरि बसेँ, त्यहाँबाट रानीपाटी भन्ने ठाउँको त्यो खरीको बोटमुनि बसेँ। त्यहाँ बस्दाखेरि त्यहाँ त्यो केटाहरू त्यहाँ घरमा बस्ने पढ्ने केटाहरू छन्, उनीहरू त्यो बाटो हिँड्थे, उनीहरूले पनि देख्थे, देख्छन्, देखा पनि थियो एकजनाले, भनिदिन्छ होला अब यहाँ यसरी बसेका छन् दाइ भन्ने बित्तिकै अनि लिन जान्छन् होला भन्ने नि म
भयो, त्यो कुरालाई छोडिदिनु दाई। अब
ल ठिक छ, त्यो कुराहरू सबै आइसकेको छ अम्बिका दाई।
नआएको हो त्यो।
अब कृष्ण सर, तपाईँको अब यो कार्यक्रम सुरु गर्दा हुन्छ होइन, हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई है।
हजुर
हुन्छ, अब त्यसकोमा हामी जाउँ न त, कार्यक्रममै जाउँ डाइरेक्ट है।
हस्
हुन्छ, हस्।